Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
उम्मेदवारको रूपमा म जाने हो। अहिले पनि म जाने भनेको प्रधानमन्त्री बन्ने उम्मेद्वारकै रूपमा चाहिँ म जाने हो। आवश्यकता पर्दाखेरि अब मै प्रधानमन्त्री हुनुपर्छ भन्ने मेरो मान्यता हो, यदि म संसदमा भएँ भने। त्यसो भएर त्यस्तो अवस्थामा तपाईँले मलाई संसदमा लैजाने हो भने त राष्ट्रिय सभा सदस्य त प्रधानमन्त्री बन्न सक्दैन। त्यसो भएर संविधान संशोधन गर्नु हो भने त्यो बाटो खुला हुन्छ भनेदेखि म चाहिँ जान्छु। मैले त्यस बेला भनेको जवाब उहाँहरूलाई दिएको जवाब हो, मेरो माग होइन।
तपाईँले त्यस्तो प्रतिक्रिया जनाइसकेपछि उनीहरूले ठिकै छ त्यो पनि विचार गरौँला भने कि होइन त्यो त हुँदैन भने के भने?
त्यो पनि हुनसक्छ भन्नुभयो।
प्रचण्डको धारणा चाहिँ के छ यो संशोधन गर्ने बारेमा?
प्रचण्डले चाहिँ यो प्रस्ताव राख्नुभएकै थियो, सांसदले यसरी लैजाउँ भनेर केपी ओली समक्ष राख्नुभएको थियो।
राष्ट्रिय सभाको चुनाव त आउन थालिसक्यो, तपाईँले एउटा निर्णय त लिनु पर्यो नि। संशोधनको आश्वासन पाउने बित्तिकै यही चुनावबाट
जाँदैन म संशोधनको आश्वासन पाएर म जाँदैन, संशोधन हुँदा बित्तिकै पनि म जाँदैन। म त्यसपटक जाने हो भनेर भने प्रधानमन्त्रीको रूपमा मैले भूमिका निर्वाह गर्ने अवस्था सिर्जना भएको बेला म जाने हो। त्यसो भएर मलाई चाहिँ हतार छैन।
ए भनेपछि तपाईँ अब राष्ट्रिय सभाको सदस्य बन्ने भने चाहिँ आश्वासनमा होइन कि एकैचोटि त्यो परिस्थिति सिर्जना हुने स्थिति भयो भने मात्रै जाने
हो, त्यस्तो अवस्था मात्रै जाने हो,
भनेको कारोबार अब नगदमै हुने भयो, उधारोमा नहुने भयो।
आउँदैन।
सभामुखको बारेमा अब निर्णय गर्नुपर्ने होला पार्टीले, पूर्व माओवादीले पाउने कि अब पूर्व एमाले पाउने कि?
अनि त्यो पूर्व एमाले पूर्व माओवादी भन्दा माओवादीले नै पाउने हुन्छ। पूर्व भन्न भनिकन छलफल गर्दा जो उपयुक्त व्यक्ति छ नेकपाभित्र त्यही व्यक्ति हुन्छ।
तर प्रधानमन्त्रीले त फेरि अर्कै व्यक्तिलाई पूर्व एमालेबाटै बनाउन खोजिराख्या भन्ने खालको खबर आइराखेको छ।
त्यो त हुन्छ नि त, योग्य व्यक्ति कतातिर हुनुहुन्छ त्यस सम्बन्धमा छलफल हुन सक्छ।
अनि पूर्व माओवादी हामीसँग अन्तर्वार्तामा त फेरि कुनै पनि हालतमा त छोड्ने कुरा हुँदैन, किन एकताको प्रक्रिया अझ टुङ्गिसकेका छैन भन्छन्।
अनि एकताको प्रक्रिया नटुङ्गेको बेलामा पनि पूर्व एमाले भित्र नै सबभन्दा योग्य व्यक्ति छन् भने सभामुख हुन सकिहाल्छन् नि। भागभण्डाकै कुरा हो भनेदेखि त यस्ता भागभण्डा फेरि अरू अरू छन्, यतातिर चाहिँ पाउने उतातिर मिलाउला, उतातिर पाउने यतातिर मिलाउला, त्यो त मिलिहाल्छ नि।
अन्तिममा वामदेवजी, तपाईँहरूको सचिवालयको बैठकमा भारतमा यो कालापानीको विषयलाई लिएर विशेष दूत पठाउने बारेमा केही कुरा अगाडि बढेको बढेन?
कुरो चलेको हो। कमरेड माधव नेपाललाई प्रधानमन्त्रीको प्रतिनिधिको रूपमा जानको लागि कुरा चलेको, तर त्यस सम्बन्धमा अरू ठोस प्रयत्न चाहिँ भएको छैन।
तर यो भारतीय प्रधानमन्त्रीले समय नदिएको हुनाले रोकिएको भन्ने कुरा हो, अहिलेसम्मको रिपोर्टिङ तपाईँहरूलाई के छ?
स्पेसल इन्भावको रूपमा उहाँ जाने हो भने त नेपाल सरकारले प्रधानमन्त्रीले चिठी पठाउनु पर्यो, भारतको प्रधानमन्त्रीसित चाहिँ कुरो हुनु पर्यो, उतातिरबाट समय आउनु पर्यो, एउटा आधिकारिक रूपले नै त्यो प्रोसेस अगाडि बढ्छ नि। केही पनि भएको छैन। प्रधानमन्त्रीले भारतको प्रधानमन्त्रीसित कुरा गर्न नसक्ने अवस्थामा बिरामी भएर उपचार गरिरहेको बेलामा भन्नुभएको हो। अब अहिले त प्रधानमन्त्री काम गर्न सक्ने गरी हस्पिटलबाट डिस्चार्ज भइसक्नु भएको छ, विभिन्न चाहिँ कार्यक्रमहरू सञ्चालन गर्न थाल्नु भएको छ। भनेपछि त अब त्यो विषय अर्को नेतालाई चाहिँ पठाउने कि नपठाउने भनेर भन्ने त उहाँको विषय हो।
प्रधानमन्त्री यसरी अब बिरामी भइरहेर अब सरकारको नेतृत्व गर्न कतिसम्म सकिरहेको र?
अनि बिरामी भइरहेर त सम्भव हुँदैन, सन्चो हुन्छ नि। अब त्यो बिरामी हुनुभएको थियो, सन्चो भयो।
होइन, अहिले पनि अब डायलिसिस त गरिराख्नुपर्छ होइन, यस्तो स्थितिमा कामहरू प्रभावित हुँदैनन्?
त्यो प्रधानमन्त्रीले जान्ने कुरा हो, किनकि हामीले प्रधानमन्त्री उहाँलाई बनाएका छौँ। काम गर्न सक्ने नसक्ने उहाँले नै हो। उहाँले चाहिँ सक्छु भन्नुभएको छ, सक्छु भन्दासम्म चाहिँ उहाँ प्रधानमन्त्री भइरहनुहुन्छ।
केपी शर्मा ओलीले नै म सक्दिनँ भनेपछि बल्ल मात्रै तपाईँको पालो आउने भयो। त्यसो भए।
अनि तपाईँले त्यो अघि नै सकिसकेको विषय फेरि किन उठाउन चाहनुहुन्छ?
उनी थिए सत्ताधारी नेपाल कम्युनिस्ट पार्टीका नेता वामदेव गौतम।